तपाईँलाई चाहिँ सहारा पार्टी टेलिभिजनमा स्वागत छ।
हजुर, नारायण, जय श्री मुक्तिनाथ यहाँहरूलाई।
तपाईँ चाहिँ पञ्चकोट धाममा हुनुहुन्छ, यो चाहिँ तपाईँले कसरी परिकल्पना गर्नुभयो?
हजुर, यो सर्वसिद्धाम पञ्चकोट यहाँदेखि माथि चारकोट, कारीकोट, पाँचकोट, राणाकोट र सरसरकोट छन्। र यो पञ्चकोट 71 साल कार्तिक 1 गते स्वामीजी महाराजले नै नामाकरण गर्नुभएको हो।
हजुर हजुर हजुर
यसलाई सङ्गम बनाइयो। र यो सर्वसिद्धाम पञ्चकोट यहाँ 108 कलश बन्दैछ।
हजुर
108 भन्दा भन्दै 151 पो पुग्यो के अरे, 151 फिट उचाइ भएको तामाको कलश यहाँ मास्तिरपट्टि बन्दैछ।
हजुर
र यता यहाँ 5555 केजीको महाघण्टा, मुक्तिनाथ महाघण्टा पनि भनिन्छ।
हजुर हजुर
र त्यो बन्दैछ, अब बनिसक्यो होला सायद, अब केही समयपछि आउला। र मन्दिर सिसमल यतापट्टि कृष्ण गण्डकी मन्दिर, त्यहाँ पनि दर्शन गरिबक्सिएला।
हजुर हजुर हजुर
र गुफाहरू पनि छन्। र यसको साथसाथै तल भेङ्कटेश मन्दिरमा पनि सवारी हुँदा राम्रो हुन्छ, त्यहाँ पनि हेर्ने लायक भगवान्को विग्रहहरू थुप्रै हुनुहुन्छ।
हजुर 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 हजुर।
हजुर, केही
तपाईँको परिचय दिनुहोस् होला सर।
हजुर, म लक्ष्मण न्यौरे, यहाँको पुरानो पञ्चकोटको पुजारी।
हजुर। ए हजुर, हस्। पक्कै पनि पहिलाको तुलनामा चाहिँ भक्तजनहरूको कतिको भिड लाग्ने गरेको छ?
होइन, भक्तजन त देखिहाल्नुभयो, लगभग आजै पनि होलान् 1800को सेरोफेरो आइसक्यो होलान्।
हजुर हजुर हजुर।
राम्रो छ जे होस्।
ए पक्कै पनि पञ्चकोटमा आउने भक्तजनहरू आउन जति पनि इच्छुक हुनुहुन्छ उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई त अब भन्नु त खासै केही छैन, अब यो त एकदम फेमस प्रचारमा आइसकेको छ, राम्रो छ। र जे होस् यहाँको मनोरम दृश्यहरू हेर्नको लागि र साथसाथै पूजाआजाको लागि अवश्य पाल्नुहुनेछ भन्ने
हजुर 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 हजुर। हस्, धन्यवाद गुरुबा। हस् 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 हस्।
हुन्छ, नारायण, जय श्री मुक्तिनाथ।